नमस्ते, नयाँ पुस्तामा हार्दिक स्वागत। आज हामी बालविवाहको समस्याका बारेमा चर्चा गर्दैछौँ। सीमा क्षेत्रमा बालविवाह, आमाबाट चिनिन खोज्नेहरू। नेपाल र भारतको बीचमा खुला सिमाना छ, पारिवारिक सम्बन्ध पनि छ, कमाईको सम्बन्ध पनि छ। त्यसैले नेपाल र भारत बीचको सम्बन्धलाई रोटी बेटीको सम्बन्ध भनिन्छ। तर रोटी बेटीको सम्बन्धको सबैभन्दा नराम्रो पक्ष भनेको बालविवाह हो। कसरी रोक्ने त बालविवाहलाई?
नेपाल र भारतका सीमा क्षेत्रमा भइरहेको बालविवाहलाई रोक्न दुवै देशका सरकारी तथा गैर सरकारी निकायहरू मिलेर सामूहिक पहल गर्ने भएका छन्। सेभ the चिल्ड्रेनको सहयोगमा नेपालगञ्जमा आयोजना गरिएको अन्तर्देशीय कार्यशालामा सहभागी भएका दुवै देशका सरकारी अधिकारी तथा बाल संरक्षणका क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूले नेपाल र भारतबीच रहेको रोटी बेटीको सम्बन्धलाई प्रभावकारी बनाउन सीमावर्ती क्षेत्रमा भइरहेको बालविवाहलाई रोक्नुपर्नेमा जोड दिएका छन्। बाल क्लबहरूले प्रहरीको सहयोगमा नेपालमा बालविवाहमा कडाई गरेपछि पछिल्ला दिनहरूमा अभिभावकहरूले सीमापारी भारतीय बजारमा लगेर बिहेबारी गरिदिने क्रम बढिरहेको थियो। यही बेला दुवै देशका बाल क्लबहरूले आआफ्नो क्षेत्रमा हुने बालविवाहलाई रोक्नका लागि अन्तर्देशीय नेटवर्क समेत गठन गरेका छन्। गरिबी र अशिक्षाका कारण मधेसी र दलित समुदायका छोरीहरूको विद्यालय तहको पढाइ पूरा नहुँदै सानै उमेरमा विवाह हुने गरेको छ। कानून अनुसार 20 वर्षको उमेरपछि मात्र विवाह गर्न पाइन्छ।
इन्डियाको केटीलाई चाहिँ यहाँ बिहा गर्ने, चाहे यहाँबाट त्यहाँ इन्डिया, दुवैको चाहिँ अब उमेरको आधारमा 20 वर्ष नपुगिकन कुनै हालतमा बिहा गर्न नपाइने, चाहे त्यो इन्डियाको होस् चाहे नेपालको, त्यो विषयमा हामीले चाहिँ दुवै अन्तर्देशीय हामीले बाल क्लबहरूले एक प्रकारको अभियान चलाउँछौँ।
पछिल्ला दिनहरूमा गाउँघरमा हुने बालविवाह रोक्नका लागि बाल क्लब, बाल संरक्षणमा क्रियाशील सङ्घ संस्था, महिला तथा बालबालिका कार्यालय, स्थानीय तह तथा प्रहरीले सामूहिक रूपमा विभिन्न अभियानहरू सञ्चालन गर्दै आएका छन्।
एंटी ट्रैफिकिंग एक्शन ग्रुप 10, उसका जो हेल्पलाइन नंबर है, हम लोग उस नंबर से बच्चों को तो अवेयर कर ही सकते हैं, जागरूक कर ही सकते हैं। फिर अगर उनके पेरेंट्स नहीं मानते तो उस नंबर से हम नंबर की हेल्प लेके और सारे पेरेंट्स को हेल्प कर सकते हैं।
जिल्ला तथ्याङ्क कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार बाँकेमा वर्षेनी 10 देखि 14 वर्षका 34,000 किशोर किशोरीको विवाह हुने गरेको छ। सीमावर्ती भारतीय जिल्लाहरूमा पनि बालविवाहको अवस्था नेपालकै जस्तो कहाली लाग्दो छ।
सर्वोच्च अदालतले आमाको नामबाट पनि नागरिकता दिनु भनेर आदेश दिइसकेको छ। तर कतिपय प्रशासकहरूलाई यो कुरा पचेको छैन। त्यसैले बुबाको नामबाट नागरिकता लिन अप्ठ्यारो भएका कैयौं किशोर किशोरीले नागरिकता पाएका छैनन्।
नयाँ पुस्ताको 327औं अङ्कमा आमा दीप्ति गुरुङले आफ्नी दुईवटी छोरी नेहा र निकितालाई आफ्नो नामबाट नागरिकता दिने गरेको प्रयास र सङ्घर्षबारे देखाएका थियौं। सर्वोच्च अदालतले आमाको नाममा नागरिकता पाउने भनी फैसला गरे पनि अझै नागरिकता भने हात परेको छैन। महिला कानून र विकास मञ्चले नागरिकता नपाएका नेहा र निकिता जस्ता नेपालीहरूको कथा समेटेर नागरिक तर भन्ने फोटो प्रदर्शनी गरेको थियो। काठमाडौँ स्थित बबरमलको आर्ट काउन्सिलमा कार्तिक 6 देखि कार्तिक 8 सम्म आयोजना गरिएको थियो। यस प्रदर्शनीमा दिदीबहिनी निकिता र नेहाको पनि कथासहित फोटो राखिएको थियो।
सोच्ने मेरो त्यो बाउन्ड्रिजहरू बन्द गरिदियो कि यो सिटिजनसिप नभएर। अनि त्यही भएर साथीहरूसँग कुरा गर्दाखेरि नि त्यो एक किसिमको मिल्ने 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 हुलपालमा नमिल्न सक्ने के, छुट्टै आफूलाई एकदम डिफ्रेन्ट फिल हुने।
जसले चाहिँ मलाई यस्तो रेस्पोन्सिबिलिटी गरेर हुन्छ नि हुर्काउनु भएको छ, उसबाट चाहिँ नि राज्यले पनि उसलाई चाहिँ नि मान सम्मान दिनुपर्छ। अनि त्यो मान सम्मान कसरी दिने भन्दाखेरि उसलाई चाहिँ लिगल आइडेन्टिटी आफ्नो ट्रान्सफर गर्न दिन सक्नुपर्छ।
पहिचानको प्रमाणपत्र नपाएका कारण जिन्दगीमा अगाडि बढ्नबाट रोकिएका अन्य 50 जना नागरिकको कथा र फोटो समेत राखिएको थियो।
नागरिकता पहिचानको मात्र होइन, अधिकारको पनि अधिकार प्राप्त गर्ने मूल माध्यम हो। एक प्रतिवेदन अनुसार हाम्रो देशमा नागरिकताको प्रमाणपत्र नभएको व्यक्तिहरूको कुल जनसङ्ख्या 43,46,046 रहेको छ। नेपाली भएर पनि आफ्नै देशमा शरणार्थी झैँ आधारभूत आवश्यकता पूरा गर्न नपाएको समस्यालाई सबैमाझ व्यक्त गरेर अब आउने पिँढीमा यस्तो नदोहोरियोस् भनेर पनि यस प्रदर्शनीको आयोजना गरिएको हो।
हाम्रो उद्देश्य भनेको नयाँ पुस्ताका लागि नयाँ पुस्ताले नै तयार पारेको कार्यक्रम नयाँ पुस्ताद्वारा नै प्रस्तुत होस् भन्ने हो। 5 वर्षसम्म निरन्तर कार्यक्रम चलाउँदा हामी त पुराना भयौँ। तपाईलाई नयाँ पुस्ता कार्यक्रम चलाउने इच्छा छ? छ भने www.nephes.org.np मा दिएको सूचना अनुसार निवेदन दिनुहोला। हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। अहिलेलाई बाई।